यो सबभन्दा धेरै त मलाई माया गर्ने अमला अधिकारीलाई अमलाबाट आगो हुँदै आरनसम्म पुर्याउन 50% हात चाहिँ बाबु त्रिपाठीको छ। किन छ भने म झन्डै फोनको सम्पर्कभन्दा पनि टाढा रहन्छु। मेरो घरबाट फोन लाग्दैन, अलि एउटा डाँडोमा गएर निकै ट्राई गरेपछि फोनमा टावर आउँछ। अनि त्यतिखेर चाहिँ फोन सम्पर्क गरेर आगोदेखि नै जति छापिने गजलहरू हुन् त्यो फोनबाट टिपाएका गजलहरू धेरै छन्। थोरै गजल मात्रै मैले भेटेर उहाँलाई दिन सकेकी छु मेरो डायरी मार्फत, र धेरै गजल चाहिँ मैले फोनबाट गजल तयार भयो दाइ ल टिप्नुहोस् भनेर टिपाएकी छु। त्यो चाहिँ अब काठमाडौँको व्यस्ततामा उहाँ हुँदाखेरि घरि हिँड्दा हिँड्दै, घरि अफिसमा, घरि घरमा बसिरहेको अवस्थामा पनि ती गजलहरूलाई टिपेर सुरक्षित राखेर अनि प्रकाशकसम्म पुर्याउने सबै हात चाहिँ उहाँको हो। अब त्यो सँगसँगै अब उहाँले टिपेका ती गजलहरूलाई लिएर शिखा बुक्स जस्तो अहिलेको चर्चित प्रकाशनले छापिदिनु, प्रकाशनप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र धेरै जो मेरा गजलका फ्यानहरू बन्नुभएको छ पछिल्ला दिनहरूमा मलाई लेख्न प्रेरणा दिइराख्नुहुने, मेरा गजलहरू पढेर सुनेर फोन मार्फत र भेटेर प्रशंसा एक प्रकारको मलाई चाहिँ प्रोत्साहन दिनुहुने यहाँहरू जम्मैको हात छ र त्योभन्दा बढी हात बाबु त्रिपाठीको छ। र आज आरनसम्म आइपुग्न चाहिँ यस्तै यस्तै कुराहरू छन् भन्न चाहन्छु। सिन्धुली काठमाडौँको नजिक छ, छन त सिन्धुली काठमाडौँको नजिक छ, जस्तो कि बुहारी जेठाजुको नजिक छ। छन त सिन्धुली काठमाडौँको नजिक छ, जस्तो कि बुहारी जेठाजुको नजिक छ। भोकै सुतेर खेलौना किनिदिनुपर्छ। 2.5 वर्षको छोरो छ, भोकै सुतेर खेलौना किनिदिनुपर्छ, भोकै सुतेर पनि खेलौना किनिदिनुपर्छ। छोरो धनी बच्चाहरूको नजिक छ, छोरो धनी बच्चाहरूको नजिक छ। छन त सिन्धुली काठमाडौँको नजिक छ, जस्तो कि बुहारी जेठाजुको नजिक छ। घाटबाट मलामी यस्तो पढेर फर्कियो, घाटबाट मलामी यस्तो पढेर फर्कियो, घाटबाट मलामी यस्तो पढेर फर्कियो। जिन्दगी सबभन्दा मृत्युको नजिक छ, जिन्दगी सबभन्दा मृत्युको नजिक छ। छन त सिन्धुली काठमाडौँको नजिक छ, जस्तो कि बुहारी जेठाजुको नजिक छ। भात भोक चिनेकै छैन, भात पत्याएकै छैन, भोकलाई चिनेकै छैन, भातलाई पत्याएकै छैन। ऊ अझै आमा बाबुको नजिक छ, जस्तो कि बुहारी जेठाजुको नजिक छ। छन त सिन्धुली काठमाडौँको नजिक छ। अन्तिम शेर, मिठो र मसिनो भन्दा टाढा छ मूर्तिकार, मिठो र मसिनो भन्दा टाढा छ मूर्तिकार, मूर्ति भने भेटी र लड्डुको नजिक छ, मूर्ति भने भेटी र लड्डुको नजिक छ। छन त सिन्धुली काठमाडौँको नजिक छ, जस्तो कि बुहारी जेठाजुको नजिक छ। अर्को गजल वाचन गर्छु। मलाई दूर बस्नु छ प्यारको असरबाट, मलाई दूर बस्नु छ प्यारको असरबाट, तिमी दूर गइदेऊ यी मेरा नजरबाट। मलाई दूर बस्नु छ प्यारको असरबाट। मेरो धान फल्ने खेतमा मोटर गुडेको छ, मेरो धान फल्ने खेतमा मोटर गुडेको छ, चामल ओसार्नु छ मोटरमा सहरबाट, चामल ओसार्नु छ मोटरमा सहरबाट, तिमी दूर गइदेऊ यी मेरा नजरबाट।
यो शेर फेरि भनौँ न, अहिलेको शेर फेरि।
मेरो धान फल्ने खेतमा मोटर गुडेको छ, मेरो धान फल्ने खेतमा मोटर गुडेको छ, चामल ओसार्नु छ मोटरमा सहरबाट, तिमी दूर गइदेऊ मेरा नजरबाट। आमा सौतेनी थिइन्, सौतेनी रहिन्, सौतेनी रहिन्। आमा सौतेनी थिइन्, सौतेनी रहिन्, टुहुरो निकालियो अन्तत घरबाट, टुहुरो निकालियो अन्तत घरबाट। आमा सौतेनी थिइन्, सौतेनी रहिन्।
टुहुरो निकालियो अन्तत घरबाट। त्यो लासको बाकस कसलाई मार्न ल्यायो? त्यो लासको बाकस कसलाई मार्न ल्यायो? त्यो लासको बाकस कसलाई मार्न ल्यायो? पत्नी त मरिसकेकी छे खबरबाट। तिमी दूर गइदेऊ यी मेरा नजरबाट, मलाई दूर बस्नु छ प्यारको असरबाट। अन्तिम शेर, तिमी भात र स्कुलको प्रबन्ध मिलाउनु, तिमी भात र स्कुलको प्रबन्ध मिलाउनु, तिमी भात र स्कुलको प्रबन्ध मिलाउनु, म उठाउँछु नानीहरूलाई बगरबाट, मलाई दूर बस्नु छ प्यारको असरबाट, तिमी दूर गइदेऊ यी मेरा नजरबाट। धन्यवाद।
जगाएन याद आगोले पनि, झुसेकी थिए अगुल्टोले पनि, जगाएन याद आगोले पनि, छुट्टिएको दाजु गुनासो गर्छ, छुट्टिएको दाजु दिदी, छुट्टिएको दाजु गुनासो गर्छ, छुट्टिएको दाजु गुनासो गर्छ, छुट्टिएको दाजु गुनासो गर्छ, आमालाई पालेन कान्छोले पनि, छुट्टिएको दाजु गुनासो गर्छ, आमालाई पालेन कान्छोले पनि, महलहरूले पत्याउन सक्दैनन्, महलहरूले पत्याउन सक्दैनन्, महलहरूले पत्याउन सक्दैनन्, महलहरूले गणेशजी, महलहरूले पत्याउन सक्दैनन्, परिकारभित्रै पर्छ खोले पनि, महलहरूले पत्याउन सक्दैनन्, परिकारभित्रै पर्छ खोले पनि, झुसेकी थिए अगुल्टाले पनि, जिउनु भनेको दुख्नु रहेछ, जिउनु भनेको दुख्नु रहेछ, जिउनु भनेको दुख्नु रहेछ, जिउनु भनेको दुख्नु रहेछ, जिउनु भनेको दुख्नु रहेछ। यही सिकायो हिजोले पनि, यही सिकायो हिजोले पनि, यही सिकायो हिजोले पनि, झुसेकी थिए अगुल्टोले पनि, शहीद छोराको तस्बिर छ भित्तामा, शहीद छोराको तस्बिर छ भित्तामा, शहीद छोराको तस्बिर छ भित्तामा, शहीद छोराको अन्तिम शेरमा छु म, शहीद छोराको तस्बिर छ भित्तामा, शहीद छोराको तस्बिर छ भित्तामा, बाँच्न सिकाउँछ नबोले पनि, बाँच्न सिकाउँछ नबोले पनि। धन्यवाद।
सम्झिँदाखेरि नै फलानुले लेखेको जस्तो पो आयो भन्ने खालको अलिकति पाठकमा छाप परोस् भन्ने ढङ्गले, हुन त सबैले लेख्ने कुराहरू तिनै हुन्, सबैका भोगाइ तिनै हुन्, अनि त्यो लेख्दाखेरि शब्दहरू पनि तिनै हुन्, तिनलाई प्रस्तुति गर्ने तरिका मात्रै अलिक फरक हो। अनि म त्यही शब्दहरू खेलाउन चाहिँ अलिकति मिहिनेत गरेर अलिकति आफ्नो ढङ्गको, अलिकति आफ्नै पाराको कसरी हुन्छ भनेर त्यसमा अलिकति बढी मेहनत गरेर त्यो शब्दहरूलाई मिलाउने क्रममा अलिकति मेहनत चाहिँ गर्छु, नत्र उस्तै हो भोगाइहरू सबैले लेख्ने भोगाइहरू नै मैले लेखेको हो जस्तो लाग्छ। र मैले गजलमा दुःख लेख्छु बढी, र मेरा गजलमा सिद्धान्त छैन व्यवहार छ। आरनमा हेर्नुभयो भने सिद्धान्त छैन व्यवहार छ, र कल्पना पनि छैन यथार्थ छ। कल्पनाको उडान जति मिठो र सुन्दर हुन्छ त्यतिकै नमिठो र खल्लो हुन्छ, कुरूप हुन्छ यथार्थताको धरातल। जे होस्, आजबाट आरन तपाईँहरूको पनि हो, तपाईँहरूले नै आफूले पनि मूल्याङ्कन गरिहाल्नुहुन्छ।
दुईटा गजल वाचनमा, दुईटा गजल।
छोरालाई सहर लान सामल पिठो तुल्याउनु छ, छोरालाई सहर लान सामल पिठो तुल्याउनु छ, चराहरू यता नआऊ आज बिस्कुन सुकाउनु छ। छोरालाई सहर लान सामल पिठो तुल्याउनु छ। दसैँ आउँछन् तिहार आउँछन् बालबच्चाका रहर बढ्छन्, दसैँ आउँछन् तिहार आउँछन् बालबच्चाका रहर बढ्छन्, भाउ सुन्यो खल्ती छाम्यो उसै चित्त बुझाउनु छ। छोरालाई सहर लान सामल पिठो तुल्याउनु छ, चराहरू यता नआऊ आज बिस्कुन सुकाउनु छ। खेल छोरी घेरा रानी धित मरुन्जेल आँगनीमा, खेल छोरी घेरा रानी, खेल छोरी घेरा रानी धित मरुन्जेल आँगनीमा, भोलि पर्सि दिदीलाई चाहिँ पराई घर पठाउनु छ, भोलि पर्सि दिदीलाई चाहिँ पराई घर पठाउनु छ, चराहरू यता नआऊ आज बिस्कुन सुकाउनु छ।
यता डाक्टर उता पाइलट, मान्छे कता पढाइन्छ? यता डाक्टर उता पाइलट, मान्छे कता पढाइन्छ? यता डाक्टर उता पाइलट, मान्छे कहाँ पढाइन्छ? मान्छे कता पढाइन्छ? मान्छे बन्ने पाठशालामा नानीहरू पढाउनु छ। चराहरू यता नआऊ, आज बिस्कुन सुकाउनु छ। अन्तिम शेर, घरमा छैनौ साथमा छैनौ, मनभरि छौ प्रिय शहीद। घरमा छैनौ साथमा छैनौ, मनभरि छौ प्रिय शहीद। घरमा छैनौ साथमा छैनौ, मनभरि छौ प्रिय शहीद। जब छोरो लोरी खोज्छ तिम्रै कथा सुनाउनु छ। छोरालाई सहर लान सामल पिठो तुल्याउनु छ। चराहरू यता नआऊ, आज बिस्कुन सुकाउनु छ। अर्को गजल वाचन गर्छु। बहिनीलाई पुतली बालाई तमाखु पठायो, बहिनीलाई पुतली बालाई तमाखु पठायो, यसरी घरमा आनन्दको जादु पठायो। बहिनीलाई पुतली बालाई तमाखु पठायो, मैले छोरो पठाएँ देशको निम्ति लड्न। मैले छोरो पठाएँ देशको निम्ति लड्न, सरकारले शरीर जोख्न तराजु पठायो। यसरी घरमा आनन्दको जादु पठायो, बहिनीलाई पुतली बालाई तमाखु पठायो। दिनभरि अरूलाई मासु बेचेर उसले, दिनभरि अरूलाई मासु बेचेर उसले भरेलाई आफूलाई मुला र आलु पठायो। यसरी घरमा आनन्दको जादु पठायो। दिनभरि अरूलाई मासु बेचेर उसले भरेलाई आफूलाई मुला र आलु पठायो। बहिनीलाई पुतली बालाई तमाखु पठायो। यसरी घरमा आनन्दको जादु पठायो। आँसु र पसिनामा डुबेको परदेशीले, आँसु र पसिनामा डुबेको परदेशीले तस्बिर पनि चिठी पनि ओभानो पठायो। यसरी घरमा आनन्दको जादु पठायो। कहिल्यै नहाँसेको मेरो बस्तीले आज, अन्तिम शेर, कहिल्यै नहाँसेको मेरो बस्तीले आज मोटरमा राखेर मुस्कान काठमाडौँ पठायो। बहिनीलाई पुतली बालाई तमाखु पठायो। यसरी घरमा आनन्दको जादु पठायो। धन्यवाद।
केही दिन यो सडक पेटीमै बिताइदिन्छु। कति मतलबी छ यो सहर मलाई बुझ्नु छ। कति मतलबी छ यो सहर मलाई बुझ्नु छ। कसरी भए यी जात र थर मलाई बुझ्नु छ। मान्छे मान्छे बीचको अन्तर मलाई बुझ्नु छ। चिठी पनि लेख्दिन, सम्झना पनि गर्दिन। चिठी पनि लेख्दिन, सम्झना पनि गर्दिन। तिमी नहुनुको असर मलाई बुझ्नु छ। कसरी भए यी जात र थर मलाई बुझ्नु छ। मान्छे मान्छे बीचको अन्तर मलाई बुझ्नु छ।
एउटा अनि फेरि त्यो लेखनमाथि बोल्नुको बाटो अर्को के, त्यो पनि फेरि आफैले बोल्दा बडो अप्ठ्यारो। के छ भने अहिले गजलहरू चाहिँ अत्यन्तै सशक्त भएर आइरहेको छ। जस्तो हाम्रो कमल भाइको सडक गजल सङ्ग्रह, विपिनको मैले देखेको दुनियाँ, यो दुईवटा गजल त हुन त मैले धेरै पुस्तकको पहुँचभन्दा म एकदमै टाढा छु। एकदम यो संसारभरि निस्केको पुस्तकमध्ये, नेपालभरि निस्केको पुस्तकमध्ये 2% मात्रै मैले पाउने होला। त्यो पनि धेरै पछाडि, त्यो पनि बाबुदाईको सम्पर्कमा आइसकेपछि काठमाडौँ आउने जाने क्रम भइसके पछाडि प्राप्त गरेको यो दुईवटा किताब त एकदमै भयङ्कर माथि पुगे जस्तो लाग्छ क्या। तिनीहरूको अगाडि अब हामी त एकदमै अलिअलि बिस्तार बिस्तार बामे सरेको जस्तो लाग्छ। जस्तो यो अहिले वर्तमानमा यो 70को दशकमा आइसक्दाखेरि चाहिँ यसो हेर्दा लाग्छ गजलको चाहिँ कुम्भ मेला होला जस्तो के। गोष्ठीहरूमा पनि गजलै वाचन गरिने, फेसबुक यसो कहिले खोल्यो भने फेसबुकमा त गजलै गजल गजलै गजल, मजाले गजल मात्रै पढ्न पाइने कि। अनि यो चाहिँ कुम्भ मेला नै हो। अब यस्तोमा के छ भने यो आरनको चाहिँ उपस्थिति चाहिँ यसो फुटेका कुर्कुच्चा, कलेटी परेको ओठ होइन, ठेला उठेका हात, अनि एकदम त्यो रातभरि नाइट बसबाट एउटा दूर गाउँबाट सहर आउँदै गर्दाखेरि रातभरि गाडी चढेर आउँदाखेरिको एकदम त्यो निन्द्रा लागिरहेका त्यस्तो आँखाहरू लिएर आएको अनि उसको शरीरबाट चाहिँ ह्वास ह्वासी आइरहने पसिनाको अमिलो गन्ध, ठ्याक्कै आरनको उपस्थिति चाहिँ यही हुन्छ यो गजलको कुम्भ मेलामा। यसरी आइरहेको छ नि अरू पुस्तकहरू, त्यस्तै लाग्छ। अब पुष्प दाईले एक प्रकारको हिम्मत कस्नु भएको छ। अब यो दुब्लो आरनलाई लिएर अब उहाँको कति कमाउनु होला, कति बचाउनु होला, र पनि यो हिम्मतको लागि उहाँलाई म फेरि सलाम गर्न चाहन्छु। र हाम्रो जीके दाई हुनुहुन्छ, धेरै मिहिनेत गरेर यी यस्तो बनायो भनेर अघि आउँदा आउँदै देखाउनु भएको थियो, मलाई थाहा छ उहाँले थुप्रै मिहिनेत गरिदिनु भएको छ। र प्रहलाद दाजु हुनुहुन्छ, मलाई धकधकाइरहने, काठमाडौँमा बसेर गाउँलेलाई सम्झिरहने आफन्त एकजना उहाँ हो, सिन्धुलीबाट आएर उहाँ सिन्धुलीमा उहाँको केही पनि छैन, काठमाडौँतिरै बस्नुहुन्छ र पनि सिन्धुलीलाई सम्झिरहनुहुन्छ र मलाई धेरै त्यो चाहिँ एउटा अभिभावकत्व प्रदान गरिराख्नु भएको छ काठमाडौँमा बसेर। काठमाडौँमा को छ तेरो भन्दा सजिलै भन्न मन लाग्छ कि प्रहलाद दाजु हुनुहुन्छ, बाबु हुनुहुन्छ, अरू अरू हुनुहुन्छ, अथवा सिन्धुलीकै नाताले चाहिँ सबभन्दा बढी प्रहलाद दाजु हुनुहुन्छ भन्न मन लागिरहन्छ। र यी यस्ता खालका नाताहरू र जसले यो अगाडि बढ्नलाई धेरै हौसला प्रदान गर्नुहुन्छ क्या। जस्तो परिवारसँग त बाँच्ने साइनो छ, बाँच्ने नाता छ, त्योभन्दा बढी यो साहित्यमा बाँच्ने नाता चाहिँ यस्तै यस्तै धेरैले जुटाउँदो रहेछ। र जो थुप्रै मेरा भाइ पुस्ताहरू हुनुहुन्छ, बहिनी पुस्ताहरू हुनुहुन्छ, सुभद्रा ढकाल हुनुहुन्छ, धेरै उ गर्नुहुन्छ होइन, प्रोत्साहन दिनुहुन्छ, निर्मला स्नेही हुनुहुन्छ। लेखनमा कहिलेकाहीँ लेखिरहँदाखेरि यसो दिमागमा झट्ट आइरहन्छ कि अलिकति कमजोर भयो भने खै तिनीहरूले त अब लेख्नै छोडेछ भन्लान् अथवा के भन्लान्, उनीहरूको मनमा एक प्रकारको छ नि त एउटा सम्मान छ, उसले राम्रै लेख्छ भन्ने, उनीहरूलाई पनि चोट पर्ला भन्ने खालको त्यो खबरदारी चाहिँ गुन्जिराख्दो रहेछ कि मनमा। र उहाँहरू सबैलाई सम्झिन चाहन्छु। र आज जो आरनमा हुनुहुन्छ यो खास दिनमा अब चाहिँ खास समय हो, यो छुट्टिने समय, र खास अभिवादन पनि गर्न चाहन्छु सबैजनालाई। र यो आरनबाट चाहिँ मलाई एक प्रकारको धरातल मिलोस् भन्ने पनि चाहन्छु। म हल्लाको पछाडि कहिल्यै दगुरिनँ, तपाईँहरूले हेर्नु होला सामाजिक सञ्जालमा पनि मैले स्ट्याटस हाल्दै हालिनँ, आरन राम्रो छ तपाईँहरू आउनु है भनेर मैले हाल्दै हालिनँ। आज चाहिँ आरनमा आउनुहोस् है भनेर निम्तोसम्म गरेँ। र आरन आफै बोलाउने कुरा पनि होइन, हाम्रो घर छेउमा एउटा कामी दाईको आरन छ, त्यहाँ उनले बोलाउँदैनन्, जो मान्छे आवश्यकता पर्छ आफै जाने हो क्या त्यहाँ। त्यो हिसाबले पनि मैले यहाँहरूलाई बोलाइनँ, दुःख दिइनँ, मैले के दिनु थियो र बोलाउनु थियो, जसलाई जे इच्छा थियो त्यो आउनुभयो। र मैले आगोमा भनेकी थिएँ, यो राजमार्गमा पजेरोहरूको भिडमा मेरा गजल बैलगाडाको अस्तित्व स्थापित गर्ने लडाइँ लड्दैछन् भनेकी थिएँ। र मेरा गजलहरू पजेरो बन्न होइन, त्यही बैलगाडाकै चाहिँ अस्तित्व स्थापित हुनुपर्छ है यो दुनियाँमा भन्ने लडाइँमा छन् भनेको थिएँ। र आज पनि त्यही हो, अरूसँग दाजेर अरू जस्तै हुनुपर्छ भन्न खोजेको होइन। हुन त यो के अरे सुनभन्दा कम छैन भनेर पित्तलको विज्ञापन गर्ने जमाना हो, तर मलाई पित्तल नै हुनु छ, तर पित्तल चाहिँ हुनु छ, अर्कोभन्दा कम होइन, होइन? त्यो खालको कुरा पनि राख्न चाहन्छु। र मलाई थाहा छ अर्काको बुइ चढेर माथि पुगेर खुसीको जुन टिपेर फर्किँदाखेरि आफ्नै धरातल रहेनछ भने फेरि त्यो जुन कहाँ बिसाउनु होइन। त्यो भएर पनि म मेरा दुईटै खुट्टालाई धरातलमा छोडेर फेरि पनि दगुर्न सक्दिनँ। जे छ त्यो यथार्थता मसँग छ। र जसरी
दुईटा गजल वाचन, दुईटा गजल
हजुर दुईटा गजल छ, त्यो सुनाइराख्ने गजल फेरि नसुनाउँ कि जस्तो पनि लाग्छ, अनि फेरि अरूलाई त्यही सुन्न मन छ कि जस्तो पनि लाग्छ। फेरि आरनभन्दा नयाँ पनि छैन, कुन गजल सुनाउनु?
जुन पनि
हुन्छ हुन्छ, गजलै सुनाउने हुन्छ। हजुर। भोकलाई फुच्चेले लखेटेको थियो, भोकलाई फुच्चेले लखेटेको थियो, फुच्चेलाई पसलेले लखेटेको थियो।
आहा आहा
भोकलाई फुच्चेले लखेटेको थियो, फुच्चेलाई पसलेले लखेटेको थियो। यो दुनियाँले पनि फर्काउन सकेन, यो दुनियाँले पनि, यो दुनियाँले पनि फर्काउन सकेन, उसैको भाग्यले लखेटेको थियो।
आहा आहा
भोकलाई फुच्चेले लखेटेको थियो, फुच्चेलाई पसलेले लखेटेको थियो। ए पुजारी यो आरती कसको लागि हो?
आहा
ए पुजारी यो आरती कसका लागि हो? ए पुजारी यो आरती कसका लागि हो? ईश्वरलाई त निश्चयले लखेटेको थियो।
आहा आहा।
लाई फुच्चेले लखेटेको थियो, फुच्चेलाई पसलेले लखेटेको थियो। यो सहरमा उनलाई कस कसले भेटायो, यो सहरमा उनलाई कस कसले भेटायो, मध्यरातमा लोग्नेले लखेटेको थियो, भोटलाई फुच्चेले लखेटेको थियो। यो सहरमा उनलाई कस कसले भेटायो, मध्यरातमा लोग्नेले लखेटेको थियो। बिहानै परदेशीको लास आउनु रहेछ, अन्तिम शेर, बिहानै परदेशीको लास आउनु रहेछ, सपनामा साँडेले लखेटेको थियो। भोटलाई फुच्चेले लखेटेको थियो, फुच्चेलाई पसलेले लखेटेको थियो। जाँदा जाँदै त्यही रत्नाकरवाला गजल सुनाऊ भन्ने लागिरहेको छ। धेरैचोटि सुनाए, सुनाउन चाहिँ फेरि पनि। भगवानमाथि गतिलो भर राखेकी छिन्, भगवानमाथि गतिलो भर राखेकी छिन्, अनि मूल बाटोमा दुवै नजर राखेकी छिन्। भगवानमाथि गतिलो भर राखेकी छिन् अनि मूल बाटोमा दुवै नजर राखेकी छिन्। बेपत्ता बहिनीको हुलिया हेर्न आऊ, बेपत्ता बहिनीको हुलिया हेर्न आऊ, आमाले सन्दुकमा घाँगर राखेकी छिन् अनि मूल बाटोमा दुवै नजर राखेकी छिन्। अलिकति किताब अलिकति युग पढाउन, अलिकति किताब अलिकति युग पढाउन हजुरआमाले नाति सहर राखेकी छिन् अनि मूल बाटोमा दुवै नजर राखेकी छिन्। भगवानमाथि गतिलो भर राखेकी छिन् अनि मूल बाटोमा दुवै नजर राखेकी छिन्। रातो माटोमा नङले कोपरेर उनले, रातो माटोमा नङले कोपरेर उनले भित्तामा परदेशीको नम्बर राखेकी छिन् अनि मूल बाटोमा दुवै नजर राखेकी छिन्। अन्तिम शेर, दिल चोर्नेहरू पनि वाल्मीकि बन्लान् भनेर, दिल चोर्नेहरू पनि वाल्मीकि बन्लान् भनेर अमलाले प्रेमीको नाम रत्नाकर राखेकी छिन्। भगवानमाथि गतिलो भर राखेकी छिन् अनि मूल बाटोमा दुवै नजर राखेकी छिन्। धन्यवाद।